गोठमा चाहिँ यो सानो पाठा छ। बाख्रा थपौँ भनेको साथीहरू के हुन्छ होइन, मलाई चाहिँ अब अलिकति राम्रो ज्ञान पनि छैन यसबारेमा चाहिँ, तपाईँहरूले चाहिँ थाहा भएकोहरूले चाहिँ कमेन्ट गरिदिनु होला। भान्जा चाहिँ यो टपमा पुगिसकेको छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यो खोलिदिइरहेको छु यो बोकालाई, सबैलाई पालो पिलो दिन्छु म। साथीहरू सबैजनालाई welcome back to my new video. आजको भिडियोमा सबैजनालाई स्वागत छ। र आजको भिडियोमा चाहिँ के हुन्छ भन्दा म चाहिँ बाख्रा चराइसकेर पनि यहाँ आराम गर्दैछु होइन। यो घाँस लिएर देख्न सक्नुहुन्छ, घाँस एकदम मानिङ्गो भन्छ यो घाँस लिएर चाहिँ। अनि हाम्रो पारीको भ्यू चाहिँ आज यस्तो छ, एकदमै नराम्रो छ, पुरै पानी पर्ला पर्ला जस्तो भइरहेछ भने मेरो बाख्रा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ एउटा दुइटा। अनि त्यही हो साथीहरू, आज चाहिँ मलाई अलिकति सन्चो पनि छैन, अलिकति रुगा लाग्ला लाग्ला जस्तो भएको छ, अनि टाउको दुख्ला जस्तो दुखिरहेछ अलिअलि। त्यो सन्चो नभए चाहिँ अलिकति प्रब्लम भइरहेछ, तर पनि म भ्लग चाहिँ हानिरहेको छु, तपाईँहरू साथ सपोर्ट देखाइदिनु होला एकदमै। पानी पर्ला जस्तो भएर यहाँ कुहिरो यस्तो छ, अनि यो खोला भयो, त्यो पारी चाहिँ रोड छ हाम्रो। अहिले भनेको चाहिँ बाख्रा लिएर नि हिँडिसकेको छ साथीहरू। म चाहिँ एकदमै भारी पनि बोकियो। ए भनेको अघि तपाईँहरूलाई चाहिँ मैले मेसिन फ्याक्ट्री, यो चाहिँ मसिनो भन्छ होइन, हाम्रो गाउँतिर चाहिँ मसिनो फ्याक्ट्री पेल्छ। अनि मैले यो बाख्राहरूको लागि घाँस पनि लिएर आइसकेको छु। यहाँ तल खुट अलि लामो भएछ, त्यस कारणले चाहिँ खुट्टा लागिरहेछ मलाई। त्यही हो साथीभाइहरू, आजको भिडियो यस्तै बारेमा हुनेछ। यहाँतिर चाहिँ पानी छ, अनि बाख्राले चाहिँ अलिकति पानीमा हिँड्नु चाहिँ अलिकति मन नगर्ने रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ तल तल गइरहेछ है, फेरि तल तल जम्मा जम्मै बाख्रा चाहिँ यति छ है साथीहरू। मैले बाख्रा चाहिँ अझै पनि पाल्दा ठिक होला कि नपाल्दा ठिक होला, कमेन्टतिर भन्नु होला। अनि त्यही माथि घरबाट खानासाना खाएर आयौँ, अब हाम्रो चाहिँ यो इस्कुस भन्छ यसलाई चाहिँ, यो चाहिँ अरूकै हो। अनि हाम्रो चाहिँ यस्तो यस्तो तरिकाले राखेको हुन्छ। यो भान्जा चाहिँ चरा मार्नु गएको रे। अनि हामी चाहिँ अब चाहिँ गोठतिर जान्छौँ, अनि बाख्रालाई अलिकति खोले ल्याएको छौँ, बोकालाई त्यो दिन्छौँ। त्यसपछि के के हुन्छ फुल भिडियो चाहिँ म देखाउने छु, तपाईँहरूले चाहिँ स्किप नगरी हेर्नु होला भन्न चाहन्छु। मेरो बाख्राहरू चाहिँ यहाँ छ। वर्षायाममा चाहिँ मैले छोडिनँ बाख्राहरूलाई आज र हिजो चाहिँ, किनभने म चाहिँ हल्का बिरामी पनि थियो, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूले अलिकति वर्षायाममा चाहिँ त्यही भएर म चाहिँ यो खोलिदिइरहेको छु यो बोकालाई, सबैलाई पालो पिलो दिन्छु म। यस्तो छ। आज चाहिँ पुरै पानी पर्ला साथीहरू। यो हामीले आलु खनेर नि सक्यौँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मकै जस ठुल्ठुलो भएको छ। अनि यो भान्जाले चाहिँ चरा देख्नै हुँदैन, यो एउटा गुलेली बोकेर तन्काइहाल्छ होइन। मैले चाहिँ नतन्काउ धर्म गर्नुपर्छ भने टेरेन यो भान्जाले। अनि त्यही हो होइन त भान्जा, भान्जाले मेरो भ्लगमा स्वागत छ। ल भान्जा केही भनिदेऊ त ल। भान्जा यस्तो नेप्रेको छ दोस्त साथीहरू। अनि त्यही हो, अब यो बाख्राहरू चाहिँ यहाँ अलिक दाना पुगेर मोटेको छैन। अनि यो भान्जा चाहिँ यस्तो लजाउँछिन् केटी जस्तो। अब त्यही हो, अब हामी भ्लगमा भेट्दै गरौँला। यहाँ खाँदैछौँ होइन पालैपिलो। आजको दिन भनेको चाहिँ पुरै यस्तो छ। अनि यो बाख्राहरूलाई चाहिँ नछोडेपछि घाँस दिनु पऱ्यो, त्यही भएर यो दुदुलामा चाहिँ भान्जा चढ्दैछ। यहाँ माथि यत्रो दुदुला छ, अनि यसलाई चाहिँ झार्ने हो। भान्जाले चाहिँ झारिरहेछ। अब अलिकति म झार्नुहुन्थ्यो, म चाहिँ अलिक बिरामी भएर सकेको छैन साथीहरू, त्यस कारणले गर्दाखेरि म चाहिँ अब अर्को टाइममा चाहिँ चढ्छु। अलिकति मलाई डर पनि लाग्छ होइन, भान्जालाई चाहिँ अलिक नलाग्दो रहेछ, त्यस कारणले गर्दाखेरि भान्जाले चाहिँ झार्दैछ। ल है साथीहरू, भान्जा चाहिँ यो टपमा पुगिसकेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ यत्रो तल झार्दैछौँ हामीले चाहिँ। पुरै यस्तो कुहिरो लागेर चाहिँ हाम्रो गाउँघर भने चाहिँ केही पनि देख्दैन साथीहरू। हामीले बिहान चाहिँ त्यहाँ माथि काटेको थियौँ, अनि भान्जाले चाहिँ यहाँ माथिबाट झारिरहेछ होइन, देख्न सक्नुहुन्छ। त्यस्तै त्यस्तै हुन्छ आजको भ्लग, यसरी झर्छ साथीहरू। अनि त्यही हो, आज के के हुन्छ भने चाहिँ हाम्रो गोठमा चाहिँ यो सानो पाठा छैन। यता हेर्दै के छ खबर, यत्रो सानो सानो छ होइन, देख्न सक्नुहुन्छ। यसको पाठा चाहिँ यो भयो होइन, अनि यसको पाठा चाहिँ यो दुइटा भयो।
यिनीहरूले चाहिँ यो अरूको बारी हो यहाँ माथिको, अनि धेर मकै खाने त्यस्तो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई बाँधिराखेको हो। यो सानो सानोलाई बाँध्नु त हुँदैन थियो, अब भित्र चाहिँ खुल्लै हुन्छ होइन। अरू चाहिँ यस्तो छ। अब बाख्रा थपौँ भनेको साथीहरू, म त्योहरू के हुन्छ होइन, मलाई चाहिँ अब अलिकति राम्रो ज्ञान पनि छैन यसबारेमा चाहिँ। तपाईँहरूले चाहिँ थाहा भएकोहरूले चाहिँ कमेन्ट गरिदिनु होला, मैले पाल्दा ठिक हुन्छ कि पाल्न सक्ला कि नसक्ला कि होइन। अनि बाख्रा अब धेरै पालेपछि त अब धेरै दानाहरू खान्छ, अनि त्यो दानाहरू चाहिँ अब कहाँ कहाँबाट ल्याउने मलाई चाहिँ केही पनि थाहा छैन। के गर्दा चाहिँ राम्रो हुन्छ होइन, तपाईँहरूले चाहिँ भनिदिनु होला। अनि म थाहा पाएँ भने चाहिँ 6-7 वटै थप्छु अझै। के हुन्छ तपाईँहरूले थाहा भएको मान्छेहरूले यदि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, अनि म त्यो अनुसार जानेछु भन्दै अब एकछिनपछि भेटौँला। यति बेला चाहिँ भान्जा झरिसकेको छ यत्रो रुखबाट, अनि यहाँतिर चाहिँ यस्तो झारिसक्यो, यहाँ तल पनि छ। अब योलाई चाहिँ लिम्नेछौँ हामी। यी त भान्जा समात्त एकछिन।
Racing my own thoughts into the silence, seeking the guidance